हेलो साथीहरू, हजुरहरूले चाहिँ यो खानेकुरालाई चिन्नुभयो कि भएन? यो चाहिँ हो तराईको फेमस घोङ्गी। अनि कतिपयजनाले त चिनिसक्नुभयो होला। माइजूहरू चाहिँ सर्लाही जानुभएको थियो, सो आउने बेलामा चाहिँ घोङ्गी लिएर आउनुभएको रहेछ। अनि यो घोङ्गीलाई चाहिँ हामीले ल्याउने बित्तिकै चाहिँ कहिले पनि खाँदैनौँ है, किनभने यो चाहिँ हिलोमा पाउने कुरा हो अनि यसले चाहिँ हिलोहरू खाएको हुन्छ नि त। त्यही भएर हामीले चाहिँ जहिले पनि यसलाई चाहिँ एक रात पानी हाल्ने, पानी हालेर त्यो पानीमा चाहिँ पिठो, मकैको पिठो हालेर चाहिँ एक रात राख्छौँ, किनभने उसले चाहिँ आफूले खाएको हिलोहरू चाहिँ बाहिर फालेर चाहिँ मकैको पिठोहरू खान्छ अनि भित्र यसको सफा हुन्छ भन्ने चाहिँ मान्यता रहिआएको छ है। त्यसै अनुरूप हामी पनि अब यसमा पानी हाल्छौँ, पानी अनि पिठो हालेर चाहिँ यसलाई आज राखेर भोलि बिहान मात्र, आज रातभरि राखेर भोलि मात्र अनि यसलाई काटकुट गरेर चाहिँ पकाएर चाहिँ खानेछौँ। सो साथीहरू यस्तै छ है, हेर्दै गर्नुहोला हाम्रो भिडियो। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई चाहिँ यो घोङ्गी मनपर्छ कि मन पर्दैन, खानुभएको छ कि छैन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। मलाई चाहिँ मनपर्छ है। प्राय अब यता घरतिर आउने बेला चाहिँ मैले प्राय खानलाई चाहिँ जुरिरहेको हुन्छ क्या यो घोङ्गी। सो अब यो पालि पनि खाइन्छ। यसरी चाहिँ हामीले पिठो हाल्ने, यो चाहिँ मकैको पिठो हालेको है, हामीले चाहिँ ढिँडो खाने मकैको पिठो। अनि अब यसरी पानी हालेर अब चाहिँ हामी यसलाई एक रात राख्छौँ।
The next day, the next day, the next.
Good morning साथीहरू, अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। ए घाम पनि बल्ल यहाँ आइपुगेछ। अनि अहिले चाहिँ बिहानको समय हो कि बल्ल 6 बजेको छ। मेरो बाबु चाहिँ छिट्टै उठ्यो अनि उठ्ने बित्तिकै भैँसीको बुबु खाने भनेको कारणले चाहिँ मैले यहाँ उठाएर दुध पनि सेलाउन राखिदिइसकेको छु। बुवा चाहिँ यहाँ हिजोको घोङ्गी धुँदै हुनुहुन्छ। ओ बाजेले के धुनुभयो बाबु? सेलाइदिएको के हो बाबु यो? घोङ्गी भन न, घोङ्गी हो यसको नाम। फर्स्ट टाइम देखेर ट्वाल्ल परेको छ घोङ्गी। फेरि खेल्ने कुरा रहेछ, बाजेले नि खेल्नु भएको छ भनेर खेल्नु माग्ला यसले त। ल यो चाहिँ धोई पखाली गरेर एकदम सफा भइसकेछ। घोङ्गी घोङ्गी तराईको एकदम फेमस। अब यसको चाहिँ यो टुप्पा काट्नुपर्छ, यो टुप्पा काट्नुपर्छ पकाउनुभन्दा अगाडि। यो टुप्पा टुप्पा काट्ने सबैको पकाउने, अनि खाँदा चाहिँ यहाँबाट पछाडिबाट यो ढकनीबाट तान्ने गर्दै तान्ने, अनि यो बिरको रस पनि निस्किन्छ। अनि यो निस्किएपछि भित्रको खानेकुरा बाहिर मुखमा आउँछ। कहाँ गयो त्यो? यहीँबाट क्या उठ्ने बित्तिकै पुलमा हिँडेको, आबु निन्द्रामै छ कि क्या हो यो मान्छे? बिस्तारै हिँडेको, अब लेफ्ट राइट गरेर हिँडे पो हुन्छ त। डुङ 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 डुङ, ए नक्कल पारेर हिँड्छ। एक निन्द्रा सुत्नु पर्यो अझै भनेको त। बुबु खाने भन्दै उठेर 6 बजे भनेको त 6 नि 9 बजे रहेछ त, अझै 12 मिनट बाँकी रहेछ 6 बज्नु भनेपछि त छिट्टै उठिएछ है आज। घाम त्यही भएर पो यहीँ पछाडि रहेछ। आऊ यता, के त्यहाँ ट्वाल्ल परेर बस्छौ खाल्टोमा? म त आउँदिनँ, म अब चिया खान्छु। बाबुले बुबु खायो, म चिया खान्छु अब है। के गर्ने के गर्ने यसले? के हो यो? गाडी हो? घुम यहाँ गुड्दैन ऊ त्यहाँ, ऊ अब गुड्छ, यहाँ त अट्किन्छ, ऊ त्यहाँ उठ्छ जाउँ त, ऊ त्यहाँ माथि गुड्छ बाबुको घरमा। जाउँ उठ त। म पनि चिया पापा गरेर चिया खान्छु ल, तिमी यहाँ बस है, चिया खानु पऱ्यो।
बाबु हेर आमाले के ल्याउनु भएछ? आमा गुड मर्निङ भन्यो कि भनेन हौ?
रोटी रोटी
आउँदिनँ कि म त त्यहाँ, म अब चिया खान्छु। खोइदिनु ल, आमा आउनुहुन्छ। त्यहाँ त्यसले के गर्नु लाग्यो त्यो काठको टुक्रा लिएर? कस्तो मट्टीतेल जस्तो गनाएको।
बल्ल काम पाएको।
ओहो काम पाएछौ त।
यहाँ बस्नु सजिलो भएर बस्नु, यहाँ बस्नु। लु लु लु, अब धपाउनुहोस् है, झिँगा एउटा बस्नु नदिनु।
झिँगा धपाउँदैछ। वा बाजेलाई बाजेबाट नि झिँगा आउँछ कि क्या? आयो फेरि झिँगा आइसक्यो त्यहाँ। त्यहाँ देखेछ एउटा। अनि
त्यसैले हाल्नु।
ल गुड जब बाबु, यहाँ हेर त। अहो बाजेतिर नि हम्काइदिन्छ अरे उठी उठी। अझ कपालमा छुँदै के। बस बस बसेर गर। बाटामा झिँगा आइसक्यो, दबाउ। हो गुड बाबु गुड। के हो बाबु यो के हो भनिदिनुहोस् त। यो के हो रे? के हो यो? यो भित्रको के हो यो? हो त्यो के हो? घोङ्गी भन न, घोङ्गी। छैन आची
त्यहाँ आँखा डिलमा के।
रोटी, अहिले रोटी खाएको मुख नि नचुटी यता आएछ झिँगा भगाउनु। घुङ्गी, ओहो गुड जब के गुड जब। ल बाजेले घुङ्गी काट्ने, नातिले झिँगा भगाउने। खै यता हेरिदिनुहोस् त, झिँगा भगाउने मान्छे। नाच्यो झिल्के नाच्यो। प्लेन त देख्दैन, बादलभित्र पस्यो। ल आमालाई नाचेर देखाइदेऊ त ल। ल म छेल्टो ल। नाच्यो झिल्के नाच्यो। खै हात पनि घुमाइदेऊ न।
हात पनि घुमाई घुमाई। अह अब उठ्यो बस्यो, उठ्यो बस्यो, खै खै उठ्यो बस्यो गरिदेऊ अब। अहै अहै त्यो घाँस पनि हल्लाउ न। के खालको नाच हो यो? बस्यो उठ्यो गरिदेऊ ल। टुङ्कुनु कुन्टु टुङ्कुनु कुन्टु टुङ्कुनु कुन्टु। अहै अहै घुम्यो घुम्यो झिल्के केटा घुम्यो। बहुत धेरै नघुम अहिले, घुम न ल आइगयो त।
जता हेऱ्यो उतै आहाइ आहाइ नाच्यो आहाइ आहाइ कति राम्रो नाच्यो त।
वारी जमुना पारी जमुना भन न।
आहाइ आहाइ बिग्रेछ मान्छेको भप्रेको घर, जता हेऱ्यो उतै जाल। आहाइ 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 नाचेको नाचेको छ त। म त मलाई चाहिँ थाहा थाल्छ हात पर्छ मलाई।
उता पनि फर्किनु।
आमालाई आखै भन्यो भने नाच्छ अरे क्या त्यो।
आहाइ आहाइ ल नाच्यो
अहै नाच्यो झिल्के नाच्यो बारुली कम्मर बाँच।
आहाइ के भयो के ए आहाइ नाच्यो नाच्यो झिल्के नाच्यो आहाइ आहाइ नाच्यो झिल्के नाच्यो हाय आहाइ नाच्यो आहाइ यिनीहरू यसकै नाचेर फेरि घमरेर चिलायो
मच्छरले मच्छर होइन घमौरा चिलायो होला नि। आहै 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 घमौरै घमौरा ढाडमा अनि कन्याउँदैछ। मच्छर होइन घमौरा हो बाबु।
चिलायो चिलायो चिलाएर आएको अरे। उफ रातै छ, पाउडर लगाइदिनु पर्ने। बरु गरम ज्यान
घमौराले। आहै
झिल्के नाच्यो
गीत त छैन मेरो भयो।
बारुली कम्मर भाँच्यो
आहै आहै अबे अबे
नाच्यो झिल्के नाच्यो बारुली कम्मर भाँच्यो।
नाच्यो नाच्यो नारी कम्बर भाँच्यो। ए
यसरी नाच्नु न, यसरी बाबु। वारी जमुना पारी जमुना, जमुनाको खेतैमा मनोकामना।
नाच्यो भात त खानै पाएन त तैँले त। ए अब त भाँडा ऊ भात यहाँ छ उडाउनु थाल्यो। अब थाक्यो क्या,
गुड्यो। अबे
थाक्यो ल।
आहै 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 बट्टा बोकेर नाच्यो। आहै आमाले भन्ने होइन, आमाको मुखमा हेरिबस्छ क्या।
नाच्यो झुल्के नाच्यो।
आऊ घामतिर नजाऊ, के गर्नु लागेको तिमीले?
मम्मीलाई देखाउनु पर्ने खोइ के हो के भन्छ
भित्र छोपेको होला नि त्यसले।
यो नाच्ने बेलामा त्यो ढिलो गीत वारी जमुना पारी जमुनामा नाच्दैन नि, छिटो नाच्छ छिटो गीत गाइदिनु पर्छ कि छिटो हाल्छ। त्यही भएर मैले त्यसो भनेको।
कहाँ हिँडेको फेरि?
उफ टुक्रुक पो देख्दो रहेछ।
जाने आमा?
जानु पर्यो। हजुर त्यो को को हेर्नु न को को।
आमा अहिले आउनुहुन्छ? को को हेरेर आउनुहुन्छ अरे क्या आमा?
हजुर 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 हजुर। ओहो छेपरा ऊ छेपरा उफ्रे ऊ छेपरा उफ्रे ओ आऊ आऊ ऊ देख्यौ ऊ छेप्रा
भाग्यो छेपारो।
भाग्यो भाग्यो।
किन कट चिलाएर त्यहाँ घमौरोले चिलाएछ अनि खै आऊ म कनाइदिन्छु यहाँ आऊ।
नाच ल नाच है ल ल आउँछु ल।
आमा को को हेर्न जाने रे क्या, जान देऊ।
को?
ल यो चाहिँ नयाँ फ्यान आयो, नयाँ फ्यान आमाको लागि। उल्टो पो रहेछ। आमाको चाहिँ घरमा भएको फ्यान एकदम सानो घुम्ने भएको कारणले चाहिँ आमालाई नयाँ गिफ्ट। ल आमालाई कोसेली दिन जानु पर्यो। भारी छ त। आमाको रियाक्सन हेर्छु म कस्तो हुन्छ। आमाले देखिहाल्नु भयो। आमा, आमा हौ लिनु,
के भा?
कोसेली आएछ तपाईँलाई। कहाँ राखिदिउँ
के हो बा यो?
कोसेली?
कोसेली है, पैसा नभएको बेला ल्याएको पैसा नभएको
यो ऊ 1 वर्षको वारेन्टी कार्ड हो है आमा। बिग्रियो भने के भयो भने
नभएको बेला किन ल्याएको भए के त त्यो अलिअलि घुमिरहेको थियो।
अलिअलि घुमेको थियो अनि हावा आएको थिएन नि त, त्यही भएर। अब यसले फेरि रिरिरिरी हावा आउँछ।
कसले ल्याइदियो त यो? त घरमै छ त।
दाइलाई लिनु पठाएको, वीरगन्जबाट ल्याउनु भयो रहेछ।
कोही वीरगन्ज गएको थियो? ए
ल आमाको चाहिँ यहाँ नयाँ फ्यान खोलिदिनु पर्यो। कस्तो आएछ आमाले चाहिँ किन ल्याएको बा भन्नु भइरहेछ। आमा किन ल्याएको बा भन्नु भइरहेछ। आमाको चाहिँ अलि उ छ कि हावा त्यो घुम्ने, तर धेरै हावा नफाल्ने नि आमा। लिनु अब भिडियो गरिदिनु, म खोल्छु ल। यहाँ औँलाले छेकिन्छ, यहाँ समात्नु यहाँ।
ल ल हो ल ल
ल अब मैले क्यामेरा चाहिँ आमाको हातमा राख्दैछु, रेकर्ड हुन्छ कि हुँदैन।
ए उसलाई अनि खोल नातिलाई पठायो।
आमा हँस्याले खोलौँ होइन, रेकर्ड गरेछु, पछि हेर्छ नातिले, पछि हेर्छ।
मैले यो कति देखाएको बा तेरो।
आमा यस्तो देखाउनु न यहाँ भिडियो, यहाँ अलि यस्तो गर्नु न हो, यहाँ कार्टुन देख्नु पर्यो क्या यहाँ।
ल ल ए ल ल
मोबाइलमा कार्टुन देखाउनु देख्नुपर्छ क्या। ओहो जोड्न आउँछ त मलाई।
दाइले जोड्नु जानेन।
ए दाइलाई बोलाउनु हुन्छ, हेऱ्यो भने त आफूले नि सकिन्छ होला। पाट पुर्जा सबै उ रहेछ क्या, थाङ्लाङ थुङ्लुङ रहेछ, जोड्न पर्ने पो रहेछ,
के बा के बा?
जोड्न पर्ने रहेछ क्या आमा, सबै पाट पूर्जा ऊ भएको रहेछ।
ठुलो पो रहेछ त यो त, यो है, यो त ठुलो पो रहेछ त यो।
मैले मजाले हावा फाल्ने घरङ रङ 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 पानी ल्याउनु भनेको थिएँ।
आमै नि ठुलो पो रहेछ, ठुलो। उहाँ सिलिङ पङ्खा जत्रै रहेछ बा।
जोड्न पर्ने रहेछ आमा, मैले जोड्न सक्छु कि सक्दिनँ है। दाइलाई बोलाएर जोड्न लाउँछु ल, अनि म भिडियो गर्छु भने।
ल ल ल गरेको ल्याएको भन्छु क्या मैले यहाँ हो। यो ठुलो ल्याएछ बा तैँले, यो अलिकति सानो खालको पनि पाउँथ्यो होला नि है।
ए होइन आमा, त्यो सानो खाले हावा नआउने रहेछ, त्यो ठुलो खाले बोकेर लिएर आएको।
ए यो त
सानो त फेरि यहाँ भएको जस्तो हावा नआउने हुन्छ नि त।
ए यो ठुलो त कुन खालको हो त फेरि?
यो ठुलो लिएर आएको छ। अब तपाईँको यहाँनिर यो ठुलो एकदम राम्रो खाले आमा। अब यो ठ्याक्क यहाँनिर तपाईँ यहाँ राखेर तपाईँको गोठसम्म पुग्छ तपाईँको हावा।
त्यो चाहिँ त चाइना रहेछ है, चाइना त्यो त्यहाँ।
यो चाहिँ
यसलाई नाता नातिनी खाइदिएर के गरौँ भन्छु म त, किन ल्याएको यस्तो गरी भन्छ खाइ।
हेर्नु त के भन्छ आमाले, नाता नातीको नखाने रे। हामी नि अब भात नखाने है दाइ, आमाले भात बनाएर भात खान आइज भने नि नआउने, हामी नि आमाको नखाने।
अनि फेरि त्यो भातको कुरा होइन नि, भात त यतिकै यतिकै त खान्छ नि, भात त यति त खान्छ नि। यो त भने त कति दौरो परेको छ थाहा छ?
थाहा छैन। यस्तो गर्मी छ आमा, अनि यहाँ मर्ला जस्तो गर्मी हुन्छ, अनि त्यो हावा नआउने पङ्खा खोलेर बिजुली मात्र उठ्ने।
म त
यो प्लास्टिक सुत्दै राख्छु आमा, यो डाँठले त मलाई कस्तो टोक्यो हो।
मिल्छ प्लास्टिक सुत्दा?
मिल्छ
झन् फ्यार फ्यार होला नि।
होइन, यो तल तलको त हो।
प्लास्टिक सुत्दा मैलो,
ए यो तलको हो यो? ए तलको रहेछ आमा।
ए मैलो हुँदैन भनेर है, कुरो पर्दैन।
पछि उप्किँदै गयो भने निकालिदिनु।
उक्यो भने उक्यो उक्यो निकालिदिनु।
यसको दुइटै यहीँ छ त ढकनी। ए दुइटै रहेछ।
त्यो टाइट गरेर जस्तो निक्लिँदैन होला।
ए
यो यसको भयो।
अब यो हाल्ने होला। यो काँटामा राख्नु।
एक वर्षको कहाँनिर हो उहाँ पनि के
एक वर्षको ऊ चाहिँ वीरगन्जमा रहेछ। यसको जुनसुकै शाखामा हुन्छ होला नि होइन? यो के हो, यो बत्सल कि के हो यसको चाहिँ होइन? जुनमा गए नि हुन्छ होला।
एक वर्षभित्रमा बिग्रियो भने उहाँ वीरगन्जमा कसले लाने होला?
गुड्डु नि गएको हो, बिग्रियो भने गुड्डुलाई बोलाएर कुन पसलमा हो भनेर सोध्ने, अनि
पठाइदिने।
आमा यो तल माथि गर्नु छ भने यो घुमाउने है, यो टाइट गर्ने,
पहिला जोडिदिनु, अनि
ए अनि लामो माथि
अग्लो अनि होचो गर्नलाई त्यो घुमाउनु पर्छ।
कतापट्टि घुम्नु पर्ने देब्रे चाहिएन?
यत्तिकै घुम, फेरि फेरि घुम्नु पख्नु
घुमाएपछि
त्यो त हो तलको हो भने कि माथिको घुमाउने भने?
यो यो यो
उयो यो पाइप छ नि, यो जता घुम्छ त्यतै घुमाउने, अनि खुक्लो हुन्छ, अनि यसरी तल माथि गर्ने।
यो चाहिँ घुमाउनु मिल्दैन।
अब यति भयो भने फेरि कसिदिने, टाइट गर्ने।
ए हो, त्यतिको ठिक हुन्छ, त्यतिको ठिक होला नि।
यति ठिक छ। ल यो म टाइट गरिदिएँ,
अलि अग्लो गर्नु पर्यो भने फेरि यो घुमाएर ढिला गर्ने, अनि अलिकति उचाल्ने, अनि फेरि टाइट गरिदिने। यहाँबाट रहेछ कि टाइट गर्ने,
यो पनि भयो। निकाल्ने
उतै हाल्ने होला नि त्यो होइन। ल फाइन रेडी। अब सरर आमाको बाख्राहरूलाई समेत हावा आउने गरेर।
जाने हो कि भनेर सोचेको नि तपाईँलाई। जाने भएछ।
म नजाने होला, अल्छी लागेछ।
स्कुटीमा जाने नि कहाँ हिँडेर जाने?
नो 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 नो,
हिँडेर त मैले पनि जाँदिनँ नि।
कसको फोन बज्यो जस्तो लाग्यो?
मेरो आँखा यस्तो रसेर चाहिँ।
मेरो फोन त बज्यो होइन बाबु, उता मेरो फोन बजेको हो र टिभी माथि हेर्नु त, छ्याङ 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 गरे जस्तो लाग्यो त।
मम्मी त्यति कहाँ अब
भैँसीको बुबु कि भैँसीको
ओए मम्मी,
मामु
पुरानै काटी गयो नि हुन्छ, गर त हो नि त्यो फल।
यहाँ त एउटा झ्यालमा हो, ठुलो छ त्यो।
खोइ मामा आउनु भएन?
कतिवटा यति मात्रै कि अरू पनि थियो?
अहिले बुङ्ग हुन्छ अहिले।
Delivery boy, I am so hungry.
I'm back. I brought a lot of foods.
के के छ?
Momo, यो चाउमिन,
मोमो भन्दै यहाँ रस निकाल्छ त।
सबै एक ठाउँमा छ क्या, त्यो काराकुरुप छ क्या। That's that with
Buff chowmein mean
ए यो ठ्याक्कै छ तिमीलाई
buff momo.
Delivery boy पनि हामीसँग खाँदैछ। कपमा, वा अर्को कपमा चिसो नि चिसो होला बाबु। ल
लुका लुका
के हो र यो?
बिउ
टिकटिकेको गु हो?
कुन हो?
कहाँ से आते हैं ये?
Oh no.
समृद्धले हिजो गएर खान्न भन्थ्यो।
कहाँबाट पर्छ के आलु जस्तो
के हो?
के हो ठिक
टिकटिकेको गु पर्छ नि, झन्डै मुछेर खाइदिएको।
ए अलैँची
अर्को एउटा प्लेट ल्याइ थालिदिनु न मलाई।
त्यहाँ बसेर
यो टिकटिके छ नि पहिला पहिला। म त्यहाँ
बसेर खाऊ न बाबु, के हो र तिमी चाहिँ ल्याप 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 गर्ने
सानो घरमा बस्ने बेला जहाँ बस्यो त्यहाँ आएर हग्ने टाउको
भनेपछि आज नि समृकलाई देखेर आएर रहेछ कि क्या।
हो के अरे।
अलिकति मिस यता हाल्नु पनि यता मिसप्लेस भयो। बाबु यो पनि खानु है बाबुले यो।
के छ नि चाउमिन?
यहाँ अरूमा त मिक्स भएको छैन होला नि।
बिउ
धन्न नहेरी चलाएको नि। तिमी चाहिँ मलाई बस्ने ठाउँ दिन्नौ? मोमो पिरो छ बाबु,
अघिदेखि सोचेर बसिरहेको के भन्छ भनेर बल्ल मुख खोल्यो।
धेरै खाने होइन क्या?
बाबु हाई।
क्यामेरा त सबैले छेकेछ अरे।
रोटी त खानु सक्दैन। ए उतापट्टि क्यामेरा छ।
घ्वाट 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 खाएर बसेछ। जाऊ अब जाऊ फ्रिजमा आइसक्रिम झिक, जाऊ फ्रिजमा आइसक्रिम झिक त जाऊ।
सकायो त्यो थपको आइसक्रिम आइसक्रिम
ल खाने हो चाउमिन त्यसले।
भयो।
भान्सा खान्छु भन्छ नि मोमो यो टुक्राइदिनु न
आउनु चाउमिन खाने आउनु भन्दै चाउमिन आउनु, चाउमिन खाने आउनु
पिरो पिरो खान
अलिअलि।
चाउमिन।
के आमा
मोमो आमा रे, बाहिरको बोरा मात्रै आमा,
यसमा धोइदिने होला अलिकति।
धुइदिने
पिरो होला, पिरो छ होइन यो रस
पिरो पिरै छ।
म धुन्छु ल।
दिन्छ त है, पखालिदिनु त। बुलु बुलु गरी खाने वा छ वा।
भित्र पनि पिरो।
उहाँ त बाबुलाई
मामा हाम्मा ल, मामा हाम्मा रे क्या, हाम्मा गर। भाग्यो भाग्यो भाग्यो।
ल
अब यता ल्याउ न अनि पो भाग्छ त। अलि यता, यहाँ त झर्छ। ए ए भागो, ए हटो हटो। ल भाग्यो भाग्यो, झल्यो। ए भाग्यो।
मामाले हेर काम गर्नु बाबु कपाल बान्यो। ए कपाल बानेको हो? कपाल बान्यो।